नमस्कार सबैजनालाई। आज मैले धेरै पछि भिडियो लिएर आएको छु जीके को र सबभन्दा महत्त्वपूर्ण टपिक जुन चाहिँ रिटर्न पेपर पनि काम लाग्छ र फर्स्ट पेपर पनि काम लाग्छ र धेरै मार्क्स कन्टेन गर्छ, त्यसको भिडियो लिएर आएको छु, जुन चाहिँ रहेको छ संविधान। कुनै पनि राष्ट्रको मूल कानुनलाई संविधान भनिन्छ। नेपालको वर्तमान संविधानको नाम नेपालको संविधान हो। 2072 चाहिँ लेख्नु हुँदैन, नेपालको संविधान मात्र हो नेपालको संविधानको नाम, जुन संविधान सभाले बनाएको हो। संविधान सभाद्वारा संविधान जारी गर्ने नेपाल विश्वको 44औं देश हो। पहिलो देश फ्रान्स। विश्वको सबभन्दा पहिलो सानो छोटो लिखित संविधान अमेरिका बाई आर्टिकल र मोनाको बाई वर्ड्स र भोल्युम। विश्वको सबभन्दा लामो ठूलो लिखित संविधान भारत बाई भोल्युम र बोलिभिया बाई आर्टिकल। विश्वको सबभन्दा कठोर संविधान भएको देश साउदी अरब हो। र यो संविधानको चाहिँ सबै कुरा मैले भिडियोमा इन्क्लुड गर्न सक्दिनँ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा चाहिँ भनिदिन्छु। संविधान चाहिँ सबै पढ्नुपर्ने हुन्छ डिटेलमा, सो that हामीलाई फर्स्ट पेपरले नि नझुकाओस् र रिटर्न पेपरमा नै काम लागोस्। अब हामी नेपालको संवैधानिक विकासक्रम हेर्छौँ, जुन चाहिँ यस बमोजिम रहेको छ। यहाँ मैले 8वटा कोलम बनाएको छु र नेपालमा हालसम्म 7वटा संविधान बनेको छ, जसमध्ये 6वटा मात्र लागू भएको छ। यो कुरा हामीले जान्नुपर्छ। र पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन, नेपाल सरकार वैधानिक, यहाँ कमा दिएर 2004 लेख्नुहुन्छ धेरैजनाले, त्यो 2004 होइन, नेपाल सरकार वैधानिक कानुन जुन चाहिँ 2004 माघ 13 गते बनेको थियो, तर यो संविधान लागू भएन चन्द्र शमशेर, सरी पद्म शमशेरको पालामा, र यो संविधान चाहिँ लागू हुन सकेन। त्यसपछि अर्को संविधान बन्यो 2007 सालको, जुन चाहिँ नेपाल अन्तरिम शासन विधान 2007 रहेको छ, जुन 2007 साल चैतको 29 गते जारी भयो। त्यसै गरी नेपाल अधिराज्यको संविधान 2015 फागुन 1 गते जारी भयो। र त्यसै गरी नेपालको संविधान 2019 पुस 1 मा जारी भयो भने नेपाल अधिराज्यको संविधान 2047 कार्तिक 23 गते जारी भएको थियो। त्यस्तै नेपालको अन्तरिम संविधान 2063 माघ 1 मा र नेपालको संविधान 2072 असोज 3 मा जारी भएको छ। र यो भाग धारा र अनुसूची रहेको छ। यो बुकहरू पनि हुन्छ र यहाँ मैले हेर्नु होला, यो नेपाल फर्स्ट 2004 सालको संविधानमा के थियो, 7 सालमा के थियो धारा, यो चाहिँ म्याच the फलोइङमा आउँछ है। सो आउन सक्छ, कन्फर्म आउँछ चाहिँ भन्दिनँ। पास्ट क्वेसन हेर्दा चाहिँ म्याच the फलोइङमा यो र यो आएको छ। सो हामीले कण्ठ गर्नुपर्छ कुन संविधानमा कतिवटा धारा र अनुसूची र भाग रहेको थियो। र हालको संविधानमा, नेपालको संविधानमा 35 भाग, 308 धारा, 9 अनुसूची रहेको छ, जुन चाहिँ यो हामीले सबै जान्नु पर्दछ। यो अनुसूचीहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ। अनुसूचीको भित्रको त्यो अधिकार सूचीहरू छ, अधिकार सूचीहरू भित्रमा सङ्घको अधिकार सूचीमा के पर्छ, प्रदेशकोमा के पर्छ, यो सबै हामीले संविधानबाट हेरेर पढ्नुपर्छ। ल अब संसदीय व्यवस्थापिका, र संसदीय व्यवस्थापिका सजिलो छ सम्झिन। सो सुरुमा 2 लेख्ने हैन, 2 1 2 1 2 1 2 यसरी छ संसदीय व्यवस्थापिका। 7वटा संविधानमा सुरुमा 2 1 2 1 2 1 त्यसरी छ। र सुरुमा चाहिँ नेपाल सरकार वैधानिक कानुनमा दुईटा चाहिँ भारदारी सभा र राष्ट्रिय सभा रहेको छ। नेपाल अन्तरिम शासन विधान 2007 मा एउटा रहेको छ सल्लाहकार सभा। नेपाल अधिराज्यको संविधान 2015 मा दुईटा महासभा र प्रतिनिधि सभा। नेपालको संविधान 2019 मा एउटा एक सदनात्मक राष्ट्रिय पञ्चायत र नेपाल अधिराज्यको संविधान 2047 मा राष्ट्रिय सभा र प्रतिनिधि सभा। नेपालको अन्तरिम संविधान 2063 मा संविधान सभा। नेपालको संविधानमा दुईटा राष्ट्रिय सभा र प्रतिनिधि सभा। अब यो पनि हामीले संशोधन भयो भएन भनेर त्यसरी नै सम्झिनुपर्छ। सो सुरुको भएन भयो भएन भयो भएन, लास्टको दुईटा चाहिँ भयो भनेर सम्झिनुपर्छ हैन। त्यसैले मैले यो क्रस र राइट गरेछु।
फर्स्ट संविधान संशोधन भएन, भयो, भएन, भयो, भएन, भयो, भयो। अब कति पटक भयो भने नेपाल अन्तरिम शासन विधान 2007 6 पटक भयो। नेपालको संविधान 2019 3 पटक संशोधन भयो र नेपालको अन्तरिम संविधान 2063 12 पटक भयो भने नेपालको संविधान 2 पटक भयो हालसम्म है। त्यसपछि अब संविधान त्यो 2004 साल, 7 साल, 15 साल यिनीहरू संविधान लागू हुँदा राजा र प्रधानमन्त्री को थिए वा अहिले 2072 सालको संविधान बेला राष्ट्रपति को थिए भन्ने कुरा र प्रधानमन्त्री को थिए भन्ने कुरा हामीले जान्नु पर्दछ। सो यो पनि हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यो पज गरेर हजुरहरूले सार्न पनि सक्नुहुन्छ। त्यसपछि यो मस्यौदा समितिको अध्यक्ष, यो पनि इम्पोर्टेन्ट छ। सुरुको दुईटामा चाहिँ छैन, यो पनि म्याच the फलोइङमा या फर्स्ट लेभल क्वेसनमा आउन सक्छ। जस्तै उदाहरणको लागि नेपाल अधिराज्यको संविधान 2015मा मस्यौदा समितिको अध्यक्ष को थिए भनेर आउन सक्छ, वा यो चारवटै संविधानको नाम लेखेर र यो चारवटै मस्यौदा समितिको अध्यक्षको नाम लेखेर म्याच the फलोइङमा आउन सक्छ। सो नेपाल अधिराज्यको संविधान 2015मा भगवती प्रसाद सिंह, नेपालको संविधान 2019मा ऋषिकेश शाह, नेपाल अधिराज्यको संविधान 47मा विश्वनाथ उपाध्याय, नेपालको अन्तरिम संविधान 2063मा लक्ष्मण प्रसाद अर्याल र नेपालको संविधानमा कृष्ण प्रसाद सिटौला रहेका छन्। र अब हामी पढौँ नेपालको हालको संविधान। नाम नेपालको संविधान, संविधान सभाको अध्यक्ष। नेपालको हालको संविधान पास हुँदा संविधान सभाको अध्यक्ष को थिए? सुभाष चन्द्र नेम्वाङ। राजपत्रमा प्रकाशित 2072 असोजको 3 गते। पहिलो संशोधन मिति 72 फागुन 16 र दोस्रो संशोधन मिति 2077 असार 4। यो चाहिँ चुच्चे नक्सा सार्वजनिक भएको मिति पनि हो, यो हामीले सम्झिनुपर्छ। त्यसपछि यहाँ मैले 35 भागहरूलाई डिफ्रेन्ट पार्ट्समा छुट्याएर सूत्र बनाएर अनि पढेको छु। सो हजुरहरूले सूत्र बनाउनु भएको छैन भने यसरी पढ्न सक्नुहुन्छ, अनि इफ आफ्नै सूत्र छ भने यो हेर्नै पर्दैन, किनभने आफूले बनाएको सूत्र त्यही सजिलो हुन्छ। अरू आफूले बनाएको गाह्रो छ भने यो हेरेर ट्राई गर्नु होला, सजिलो हुनसक्छ। सो भाग 1 देखि 6, प्राणमय निशा राष्ट्रपति। प्राणमय निशा राष्ट्रपति के हो सूत्र? प्राबाट प्रारम्भिक, नबाट नागरिकता, मय मौलिक हक र कर्तव्य, निबाट राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व, साबाट राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड र राष्ट्रपतिबाट राष्ट्रपति र उपराष्ट्रपति। यो यिनीहरूको सुरुमा रा रा छ, सो यसलाई नलिएर यो नि र सलाई मैले लिएको छु। र त्यसपछि भाग 7 देखि 12, भाग 7 देखि 12 को सूत्र सङ्घीय काव्य व्यवस्थापन आर्थिक न्याम, यो 6वटा, यो पनि 6वटा। सङ्घीय काव्य व्यवस्थापन आर्थिक न्याम, सङ्घीय कार्यपालिका, सङ्घीय कार्यपालिका भाग 7, सङ्घीय व्यवस्थापिका भाग 8, सङ्घीय व्यवस्थापन प्रणाली भाग 9, सङ्घीय आर्थिक कार्य प्रणाली भाग 10, अनि त्यसपछि न्यामबाट न्यायपालिका भाग 11 र महान्यायाधिवक्ता भाग 12। र यस्तै यो सङ्घीयको भयो। प्रदेश र स्थानीयमा त्यस्तै छ, तर अलि कम छ। प्रदेशमा महान्यायाधिवक्ता हुँदैन। सो भाग 13 देखि 16 चारवटा। प्रदेश काव्य व्यवस्थापन आर्थिक भाग 13 प्रदेश कार्यपालिका, भाग 14 प्रदेश व्यवस्थापिका, भाग 15 प्रदेश व्यवस्थापन कार्यविधि, भाग 16 प्रदेश आर्थिक कार्य प्रणाली। र अब स्थानीयको भाग 10 देखि 19 स्थानीय काव्य आर्थिक, भाग 17 स्थानीय कार्यपालिका, भाग 18 स्थानीय व्यवस्थापिका, भाग 19 स्थानीय आर्थिक कार्यप्रणाली, भाग 20 सङ्घ प्रदेश र स्थानीय तहको अन्तर्सम्बन्ध, भाग 21 देखि 30 अमलोनीमा प्र अ रा रा सन्, भाग 21 अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यो 1+4 मैले के लेखेको भने सदस्य, एउटा चाहिँ चेयरपर्सन अनि चारवटा मेम्बर्स भनेर मैले यसरी लेखेको छु। भाग 22 महालेखा परीक्षक, एउटा चेयरपर्सन मात्र हुने गर्दछ। भाग 23 लोकसेवा आयोग 1+4, भाग 24 निर्वाचन आयोग सेम, 25 मानव अधिकार आयोग सेम, 26 प्राकृतिक तथा वित्त स्रोत आयोग एक र बढीमा 5 जना सदस्य चाहिँ। भाग 27 अन्य आयोगहरू, 1+4। यो अन्य आयोगहरूमा भित्र नि पढ्नुपर्छ, जस्तो मुस्लिम आयोग, महिला आयोग, मधेसी आयोगहरू छन्, तिनीहरू राम्रोसँग पढ्नुपर्छ। क्वेसन त संविधानको भित्रबाट जहाँबाट पनि सोध्न सक्छ, सो सबै पढ्नुपर्छ हामीले। अनि यो मैले बेसिक ट्रिक लिएर सकेसम्म सर्ट भिडियो मात्र लिएर आएको छु। संविधान पुरा डिटेल त आफै पढ्नुपर्छ। भाग 27 अन्य आयोगहरू। भाग 28 राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था। यो राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्थाको सदस्य सम्झिनु पर्छ हामीले। भाग 29 राजनीतिक दल सम्बन्धी व्यवस्था। भाग 30 सङ्कटकालीन अधिकार। त्यसै गरी भाग 31 देखि 35 छनबिनछन परिभाषा संक्षिप्त। भाग 31 संविधान संशोधन, 32 विविध, 33 संक्रमणकालीन व्यवस्था र 34 परिभाषा र व्याख्या र 35 संक्षिप्त नाम, प्रारम्भ र खारेजी। र अब एक दुईटा उदाहरण लिउँ, प्रश्न कसरी आउँछ भनेर है त। अब प्रश्न कसरी आउँछ भनेर एकतिर भाग, एकतिर यो आयोगहरू राखेर म्याच the following पनि आउन सक्छ, अरू डाइरेक्ट सोध्न पनि सक्छ, होइन? त्यसपछि अर्को चाहिँ धारा पनि सोध्छ है। धारा, यो धारा कुन धारामा सिभिल सर्भिसको बारेमा उल्लेख छ भनेर त्यस्तो आउन सक्छ। भनेको सिभिल सर्भिस भनेको निजामती। र एउटा त्यो भयो, होइन, त्यो म्याच the following भनेर आउन सक्छ, one line, single line question पनि आउन सक्छ। अर्को के सोध्न सक्छ भने नेपालको संविधानमा भाग 20 मा के छ वा सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध सम्बन्धी नेपालको संविधानको कुन भागमा उल्लेख गरेको छ, यस्तो सोध्न सक्छ। या मौलिक हक र कर्तव्यहरूको म्याच the following लेख्न सक्छ, होइन? या राज्यको नीतिहरूमा यो कुन कुन पर्छ भनेर आउन सक्छ, होइन? क्वेसन इक्जाम दिनेलाई थाहा होला। त्यसपछि अब हामी इम्पोर्टेन्ट हेरौँ। भाग 3 मौलिक हक र कर्तव्य, धारा 16 देखि 48, 33 वटा। मौलिक हक मात्र धारा 16 देखि 46, 31 वटा। यो पनि क्वेसन आउन सक्छ है। मौलिक हक र कर्तव्य कतिवटा छन्? 33 वटा। मौलिक हक कतिवटा छन्? 31 वटा भनेर भन्नुपर्दछ। र यहाँ सूत्र रहेको छ मौलिक हक सम्झिनलाई, पाँच पाँचवटा गरेर लगभग छुट्याएको छु मैले। सम्मान, स्व, स, सञ्चार र न्याय, धारा 16 देखि 20। अ यानि छुस्स धासु गोसो स्व सिभारो स्र स्वा खा आम बादजे सान्य सासु उपदेश। र यो सम्मान भनेको सम्मानपूर्वक बाँच्न पाउने हक, स्व भनेको स्वतन्त्रताको हक, सबाट समानताको हक, सञ्चार भनेको सञ्चारको हक, न्याय भनेको न्याय सम्बन्धी हक, अ यानि छुस्स अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, अनि छुबाट छुवाछुत तथा भेदभाव सम्बन्धी हक, अनि स भनेको सम्पत्तिको हक। धा सु वो सो स्व धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, अनि स्वबाट स्वच्छ वातावरणको हक। त्यस्तै गरी अब धारा 31 देखि भयो सी भा रो स्र स्वा शिक्षा सम्बन्धी हक, भाषा सम्बन्धी हक, रोजगारीको हक, श्रम सम्बन्धी हक, स्वास्थ्यको हक, स्वास्थ्य सम्बन्धी हक। त्यसपछि खा आम बादजे खाद्य सुरक्षाको हक, खाद्य सम्बन्धी हक, आवासको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक। सान्या सासु उपदेश, सान्या सामाजिक न्याय, सासु सामाजिक सुरक्षा, उप उपभोक्ताको हक, दे देश निकाला विरुद्धको हक र स संवैधानिक उपचारको हक। त्यस्तै गरी धारा 47 मौलिक हकको कार्यान्वयन र 48 नागरिकको कर्तव्य। यो सबैको भित्रभित्रको पढ्नुपर्छ र संविधानको स्केड्युल्स पनि पढ्नुपर्छ, अनुसूचीहरू। अनुसूचीको भिडियो पनि मैले अर्को लिएर आउँछु पछि। आजलाई यति नै, धन्यवाद।